राम आँगनमा चिया खाएर बसे बेला श्रुति र सिर्जना बेसरी कसिँदै जान्छन् र पिँढीमा बसेर भाइ हाम्रा गाउँलेहरू सबै मरेकै हुन् त भनेर श्रुतिले सोद्धाखेरि मरेकै हुन् दिदी, मरेकै हुन्, अहिले त मरेका मात्रै होइन उनीहरू त स्वर्गमा पनि पुगिसके होलान्, तिमीहरूले नै देखेका होइनौ र आफ्नै अगाडि त्यसरी जलेर मरेको भन्दाखेरि त अनि त्यसरी गाउँलेहरू आगो लागेर मर्दाखेरि तँ चाहिँ कसरी बाँचिस् त भन्दाखेरि म पनि त मर्ने लागेको थिएँ नि, आधा ज्यान आगोले डढेको तिमीहरूले देखेका थियौ, धन्न म भाग्न सफल भएर म चाहिँ बाँच्न भ्याएँ भन्दा सृजनाले चाहिँ अनि तँ चाहिँ कसरी भागिस् त नि भाइ, कहाँबाट भागिस् भनेर सोद्धाखेरि कहाँबाट हुनु नि पछाडिको बार भत्काएर म भागेको थिएँ भन्दाखेरि त के को बार भत्काएर भागेको थिएँ भन्छस्, तल खनेको त्यो सुरुङबाट भागेको भन्न भन्दै भयो कान्छा भयो, तैँले धेरै नाटक गर्नु पर्दैन, हामीले तेरो सबै कुराहरू पत्ता लगाइसक्यौँ भन्छन्। राम चाहिँ अलि डराएको जस्तो गरेका थिए। अनि श्रुतिले पनि बाबा बा नाटक गर्न त यो सँगबाट पो सिक्नुपर्ने रहेछ नि, त्यसरी सबै गाउँलेहरूलाई सुरुङबाट भगाएर कहाँ लगेर राखेको छस् भनेर सोध्छन्। अनि त्यसपछि त ए तिमीहरूले त्यो सुरुङको बारेमा पनि थाहा पाइसक्यौ, ल त्यो सुरुङ किन खनेको रहेछ, के भएर खनेको रहेछ र के का लागि खनेको रहेछ भन्ने कुरा तिमीहरूले अहिले भर्खरै थाहा पाउँछौ, ल हिँड त भनेर दुईटी दिदीहरूलाई तान्दै लिएर जान्छन् र त्यो सुरुङभित्र पसाल्छन् अनि सँगसँगै लिएर जान्छन्। त्यो सुरुङबाट अलि भित्र गइसकेपछि त रामले त्यहाँ चाहिँ सबै गाउँलेहरूको फोटोमा माला लगाएर दियो सियो बालेर राखेका रहेछन्। ल हेर मैले यहाँ आत्माको पूजा गरेर आत्मा गाड्नको लागि यो सुरुङ खनेको थिएँ भनेर सबै देखाउँछन्। अनि त्यसपछि त भयो भयो तैँले हामीलाई डराउन दिनु होला यस्तो गरेको भन्दाखेरि म झाँक्रीकोमा गएको थिएँ, झाँक्रीले त्यसरी मरेका आत्माहरू भड्किन सक्छन्, तिनीहरूलाई अलिकति सेवाखान गर्नुपर्छ भनेको भएर नै मैले यो सबै गरेको भन्दा हामीलाई यस्ता कुरामा विश्वास छैन, तैँले हामीलाई डराउन दिन र भुलाउनको लागि यो सबै भनेको होस् भनेर उनीहरूले त पताउँदै पताउँदैन। अनि रामले ए तिमीहरूलाई यो कुरामा विश्वास छैन, ल ठिकै छ, यदि तिमीहरूलाई यो कुरामा विश्वास छैन भने मैले यो सबै कुराहरू हटाइदिन्छु अनि त्यसपछि के हुन्छ भन्ने कुरा तिमीहरूले राम्ररी थाहा पाउँछौ भनेर रामले त त्यो सबै फोटोहरू बाहिर लिएर आउँछन्। अनि ल तिमीहरूले यो आत्मसातमा केही पनि हुँदैन भनेर यो सबै कुराहरू गर्न लायो, मैले यी सबै फोटोहरू लिएर आएँ, मैले यहाँ मात्रै होइन अर्को ठाउँमा पनि राखेको छु यसरी गाउँलेहरूको फोटो, ल आओ भनेर लिएर जान्छन्। अनि उता पनि जङ्गलको छेउमा त्यसरी नै राखेका रहेछन् फोटोहरू। अनि त्यहाँ त सुरुङभित्र राखिस्, यहाँ चाहिँ किन राखिस् त भन्दाखेरि त्यो सुरुङबाट पसेपछि यहाँ निस्किने 300 मिटर लामो बाटो छ, के अरे झाँक्रीले चाहिँ त्यो त्यसरी आत्माहरू गाडेर मात्रै हुँदैन, गुम्सिन्छन्, फेरि निस्किने बाटो पनि दिनुपर्छ भनेका भएर मैले भित्रभित्र आत्मा हिँड्ने बाटो बनाएर यहाँ निस्किने बनाएको छु। यहाँ निस्किसकेपछि ती आत्माहरू जति सबै जङ्गलतिर जान्छन्, त्यही भएर नै मैले यो सबै बनाएको भन्दा अब श्रुति र सृजनाले पताउँदै पताउँदै ल ठिकै छ, ल तिमीहरूले विश्वास गर्दैनौ भने यो कुरामा विश्वास नगराऊ, मेरो भन्नु केही पनि छैन, तर केही न केही अनिष्ट चाहिँ हुन्छ हुन्छ, तिमीहरूले त्यसरी आत्मालाई पनि झुटो यता त्यता भनेका छौ नि त, अब नराम्रो केही भएछ भने मलाई चाहिँ नभनाऊ है भन्छन्। मैले त तिमीहरूकै भलाइको लागि सोचेको थिएँ, तर मैले छोपेर राखेका आत्मालाई पनि तिमीहरूले बाहिर निकाल्न बाध्य बनायो, अब तिमीहरूको दिन खराब चल्छ है, तिमीहरूमध्ये कोही पनि बाँच्दैन, अब विचार गराऊ भनेर रामले त तिनीहरूलाई चेतावनी दिन्छन्। रामका कुरामा श्रुति र सृजनाले विश्वास गरेकै छैनन्। अब यता शक्तिहरू पनि सबैजना निशब्द छन्, कोही केही बोल्न सकेकै छैनन्, सबै एकदमै सोचमा डुबेका छन्। अनि यता विकीले चाहिँ बाती जङ्गलमा बसेका जङ्गली मान्छेहरू गाउँले होइनन् भनेपछि त्यो रामेले चाहिँ त्यत्रा गाउँलेहरूलाई कहाँ लगेर राखे होला त भनिसकेपछि चाहिँ ती मान्छेहरू गाउँले त होइनन्, मैले पहिला पनि जङ्गली मान्छेहरू देखेको छु, ती त गाउँलेहरू कुनै पनि हालतमा हुनै सक्दैनन्, तर त्यसले गाउँलेहरूलाई लगेर चाहिँ कहाँ राख्यो भन्छन्। अनि त्यसपछि चम्पाले पनि त्यही त नि, अब त्यो रामेले नै गाउँलेहरूलाई बचाएर कहीँ न कहीँ त लगेर राखेको हो, तर त्यो रामेले कस्तो तरिकाले योजना बनाएको त भनेर यस्तै यस्तै कुरा गर्दै थिए। यत्तिकैमा श्रुति र सिर्जना फेरि पुग्छन्। अनि त्यहाँ पुगेर कुरो त फरक आयो हजुर, त्यो रामेले खनेको खाल्टोभित्र हामीलाई लगेको थियो, त्यसले त आत्मपूर्ण बनाएको खाल्टो भनेको थियो, त्यहाँभित्र सबै गाउँलेहरूको फोटो लगाएको थियो अनि मालाबत्ती पनि थियो भनेर भनिसकेपछि त त्यति मात्रै कहाँ हो र, अझ त्यो जलेको छाप्रोबाट बाहिर निस्किने 300 मिटर लामो सुरुङ खनेको छ अरे, त्यो आत्मा हिँड्ने बाटो अरे, अनि त्यही सुरुङको मार्ग हुँदै आत्माहरू जङ्गलतिर गएका भनेर रामेले उहाँ पनि हामीलाई देखाएको थियो भनिसकेपछि त ए त्यसो भए पक्का भयो, रामेले त्यही सुरुङबाट नै गाउँलेहरूलाई भगाएर बचाएको थियो, त्यसले गाउँलेहरूलाई कहाँ लगेर राख्यो त भन्छन्। रामेले नै त्यो सुरुङबाट गाउँलेहरूलाई बचाएर भगाएको हुनुपर्छ, अरू त कसैले पनि यो सबै आइडिया लगाउन सक्दैन भनेर विकीले भनेपछि शक्तिले पनि तैँले एकदमै ठिक भनिस्, त्यो रामेले आफ्ना गाउँलेहरूलाई त्यो सुरुङबाट भगाएर नै बचाएको, हामी चाहिँ गाउँलेहरू मरे भनेर मक्ख परेर बसेका थियौँ, तर अब हामी यसरी मौन भएर बस्नु हुँदैन, हामीले केही न केही आइडिया त लाउनै पर्छ, कसरी हुन्छ गाउँलेहरूलाई रामले कहाँ लगेर राखेको छ यो कुरा पत्ता लगाउनु पर्छ भन्छन्। अनि अझ चम्पा चाहिँ बाठी भएर अब हामी यसरी चुप्प लागेर बस्ने होइन, रामेले गाउँलेहरूलाई कहाँ लगेर राखेको छ भन्ने कुरा पत्ता लाउनुपर्छ, जसरी भए पनि गाउँलेहरूको हामीले थाहा पत्तो पाउनै पर्छ, चुप लागेर बस्ने होइन, खोज्नतिर लागौँ भनेकी थिइन्। तर शक्तिले चाहिँ हामीले गाउँलेहरूलाई जति नै खोजे पनि भेट्टाउन सक्दैनौँ, गाउँलेहरू कहाँ छन् भन्ने कुरा हामीले एउटा मात्रै तरिकाले पत्ता लगाउन सकिन्छ, त्यो हो रामे। आजदेखि तिमीहरू तिनजना मिलेर रामेलाई हरेक क्षण पछ्याइराख, त्यसले के गर्छ कसो गर्छ त्यो माथि एकदमै नजर राख, अनि त्यसपछि मात्रै गाउँलेहरू कहाँ छन् भन्ने कुरा हामीले थाहा पाउन सकिन्छ। अब जसरी भए पनि रामेको चियो चर्चो गर्नुपर्छ भनेर त्यहाँबाट श्रुति, सृजना र चम्पालाई रामकै घरतिर पठाउँछन्। अनि त्यसपछि त रामे तैँले ठुलै खेल खेलेको रहेछस्, अब तेरो खेल हामीले धेरै दिनसम्म टिक्न दिँदैनौँ भन्ने सोचेर होला नि खुब सबैजना मक्ख परेका थिए। उनीहरूले जति नै योजना बनाए पनि, जति नै जाल बिछ्याए पनि रामको अगाडि शक्तिको योजना एक सेकेन्ड पनि टिक्दैन। जसरी रामले तेरो अगाडि नै सबै कुराहरू बर्बाद हुन्छ, तैँले भनक पनि पाउँदैनस् भनेका थिए नि, नभन्दै त्यस्तै भएको छ। अझ ती तिनटी जासुसनीहरू चाहिँ त्यही सुरुङबाट भएर उहाँ जलेको छाप्रोसम्म पुगेका रहेछन्। ओहो कति लामो त है यो सुरुङ पनि, हामीलाई यहाँबाट निस्किन नै यत्रो बेर लाग्यो, पक्कै पनि त्यो रामेले यहीँबाट नै गाउँलेहरूलाई भगाएको हुनुपर्छ भनेर उनीहरू त्यहीँ वरिपरि नै बसेर कुरा गर्दै थिए। ठ्याक्कै राम आइपुग्छन् अनि ए तिमीहरू अझै पनि त्यही सुरुङकै बाटो हेरेर बसिरहेका छौ, हेरौ मैले भनेको मानौ, त्यो मैले आत्मपूर्ण भनेर बनाएको थिएँ तर तिमीहरूले विश्वास गरेनौ, त्यहाँ राखेका फोटाहरू जति पनि सबै निकाल्न लायौ, अब चाहिँ तिमीहरूको दशाको दिन सुरु भइसक्यो, मलाई त केही न केही घटना त घट्छ जस्तो लागेको छ है। अघि म बाटोमा आउँदाखेरि पनि मेरो आङ जिरिङ्ग भयो, अनि अगाडि केही सेतो हिँडेको जस्तो पनि भयो, कानमा शङ्ख बजेको आवाज पनि आयो, अनि फेरि बिहानैदेखि मेरो दाहिने आँखा फरफराइरहेको छ। मेरो दाहिने आँखा फरफराउनु भनेको मभन्दा ठुलालाई हानि नोक्सानी हुनु हो, त्यही भएर अब चाहिँ तिमीहरूको ज्यानलाई खतरा छ है, विचार गराओ भन्छन्। चम्पाले चाहिँ मलाई भूत भनेपछि एकदमै डर लाग्छ भनिरहेकी थिइन्, तर श्रुति सृजनाले चाहिँ भूतसुत केही पनि हुँदैन भनेर जे होस् चम्पालाई चाहिँ सम्झाएका थिए। तर राति भइसकेपछि त कमलाको आवाजमा दिदी, श्रुति दिदी, सिर्जना दिदी भन्दै एकदमै चिच्याएर बोलाएको सुनिन्छ। अनि त्यसपछि त बिस्तारै श्रुतिले ढोका खोल्छिन् अनि यता त्यता हेर्दै बाहिर निस्किन्छन्। अनि श्रुतिपछि सिर्जना, चम्पा सबैजना बाहिर निस्किएका थिए। अनि बाहिर निस्किएर यसो आँगनसम्म आइपुगेर यता हेर्दाखेरि त एउटा भूत पो अगाडि देख्छन्। अनि त्यसरी अगाडि भूत देख्दाखेरि त श्रुति, सिर्जना, चम्पा तिनैजनाको सातो जान्छ। अनि त्यसपछि त त्यो भूत बनेर आएको चाहिँ कमला रहेछिन्। मलाई किन मार्यौ, अब तिमीहरू कोही पनि बाँच्दैनौ भनेर उनी बेसरी हाँसिरहेकी थिइन्। अनि त्यसपछि त श्रुति, सिर्जना र चम्पा डराएर भित्र पस्न लागेका थिए। ठ्याक्कै ढोकामा पनि एकजना त्यहाँ आएर उभिन्छ। अनि त्यो देखेपछि त उनीहरू झन् के गरौँ र कसो गरौँ हुन्छन्। अनि कोही कताबाट कोही कताबाट गर्दा गर्दै एक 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 गरेर थुप्रैजनाहरू त्यहाँबाट निस्किन्छन्। अझ भएन भनेर उता सुरुङतिरबाट पनि तिन चारजना पालै पालो गरेर निस्किन्छन्। पछाडि पुरै धुवाहरू जस्तो निस्किरहेको थियो, उडिरहेको थियो। अनि यो सबै दृश्यहरू देख्दाखेरि त श्रुति र सिर्जनाको त साथै गएको थियो। अनि त्यसपछि त उनीहरू सबैजना बिस्तारै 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 उनीहरूको नजिक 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 हुँदै आउँछन्। चम्पा, श्रुति, सिर्जना तिनैजना एकै ठाउँमा पोको परिरहेका थिए। अनि त्यसपछि त सबैजना गाउँलेहरू त्यही नजिकै आएर एकदमै भयानक रूपले उनीहरूको वरिपरि घुमिरहेका थिए, उनीहरूलाई डराउन दिइरहेका थिए। अनि केही बेरपछि त सबैजना गाउँलेहरू यसो साइड भएका थिए। तिनजनाले त तिनजनालाई काँधमा बोकेर कतै लिएर जान लागेका थिए। अब श्रुति, सिर्जना र चम्पाको त साथै गइसकेको छ। के अब उनीहरूलाई यसरी गाउँलेहरूले नै डराउन दिएका हुन् भन्ने कुरा शक्ति र विक्कीले थाहा पाउलान् त? अनि अब शक्ति र विक्कीको खेल चाहिँ गाउँलेहरूले कसरी खत्तम पार्देलान् त? रामले गरेको यो योजना एकदमै राम्रो थियो। अब यसै गरी गरी यी सबैजनाको सातो खाइदिनुपर्छ र यो गाउँबाट नै जिन्दगीभर नफर्किने गरी धपाउनुपर्छ। अनि श्रुति र सिर्जनालाई पनि मजाले तह लाउनुपर्छ भन्ने को को हुनुहुन्छ आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै आगामी भाग बुहारीको लागि कतिको एक्साइटेड हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोस् है।